त्यो आइफोन।
हेलो साथीहरू, नमस्ते। तपाईहरुलाई मनोज रत्न युट्युब च्यानलमा स्वागत छ। अनि साथीहरू, आजको चाहिँ भिडियो भ्लग जे भने पनि यही हो। आजको हाम्रो मुकबाङ भिडियो चाहिँ आइसकेको छ साथीहरू है। राम्ररी हेरेर माया गरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला, राम्रोलाई राम्रै भनिदिनु होला, नराम्रोलाई नराम्रै भनिदिनु होला गाइजहरू है। That's it finally. चटनी पनि छ है साथीहरू, नो चटनीको साथमा होइन, चटनीको साथमा चाहिँ यो खोर्सानीको अचार हो, यो चाहिँ चटनी हो।
के हो यो? परेन। यो होइन क्या,
यो टिमुर हालेको, नेपालको ओरिजिनल टिमुर हालेको चटनी हो। मिक्सचर गर्नु पर्थ्यो, बुढीले मिक्सचर गर्ने बेलामा लाइट गएछ र ओखलीमा हालेर कुटिछिन्।
यो कुन
ल है साथीहरू, बङ्गुरको मासु, यो पनि लोकल बङ्गुर हो है साथीहरू, हेर्नु होला या लोकल बङ्गुरको मासु
कटिङ जाँदैछ?
कटिङ हुँदैछ है। मासु कटिङको स्टाइल चाहिँ कस्तो छ
सुँगुरेको मासु हो, गिरो गाई।
ल साथीहरू है। तपाईहरुलाई मनपर्नेहरूलाई, मन नपर्नेहरूलाई त कतिले के के। हाम्रो एकजना हुनुहुन्छ युट्युबमा साथी होइन, उहाँले चाहिँ मासु खाने मान्छे नै पटक्कै मन पराउनु हुँदो रहेछ के, तँलाई पाप लाग्छ के के भन्नुहुन्छ। अब सानैदेखि सिकाएर आइयो, खाने मान्छेले खाइहालिन्छ, नखानेहरूले चित्त नबुझाउनु होला, भिडियो हेरिदिनु होला, साथ र सपोर्ट दिने हो होइन, मनोरञ्जन मात्रै हो एउटा होइन साथीहरू। मन पर्नेहरूले पाउनुहुन्छ, नपराउनेहरूले पनि
नमन पराउनुहुन्छ भन्नु।
नमन पराउनुहुन्छ होइन, मन पराएरै हेरिदिनुहुन्छ होला भन्ने आशाका साथमा मासु चाहिँ म चाहिँ बाउ ड्याङ्की ड्याङ काट्दैछु।
दुध आयो रे बाबा।
राम्ररी काट।
ल दुध पनि आइपुगेछ ठ्याक्कै, हाम्रो बाउ पनि आइपुग्नु भएछ। बाउले चाहिँ फेरि खसी मात्रै हो, भिडियो हेरिरहनु भएको छ साथीहरू। बाउको खुट्टीमा गएर हामीहरूले खसी काटेर खाएको। बाउले माछा मासुमा सुँगुर खानुहुन्न, बाँकी अरू खानुहुन्छ, राँगा भुइँसी नि खानुहुन्न है फेरि।
खसी श्रीप अनि माछा कुखुरा
खसी कुखुरा सुखुराहरू, माछा कुखुरा त बुढाले आफै पाल्नु भइरहेछ, लोकल
काँटाहरूले खाइदिने भाइ।
टन्न आफै खानुहुन्छ, धेरै भए बेच्नुहुन्छ, एउटा दुइटा हामीले पनि लिएर खान पाएका छौँ पालेका बेला भएका बेला।
ए मलाई यहाँ यो बुढा मान्छेलाई उयो नगर, यहाँ दारी यस्तो छ यहीँबाट यो दुःख।
दुध लिएर आउनुभयो यहाँ। झन् ओहो बुढा त कस्तो यस्तो जवानी रहेछ भनेर।
कस्तो। ल।
हेलो, अब मैले चाहिँ मासु पकाउन आँटेँ, मासु सुँगुरको मासु पकाउन आँट्दैछु। तपाईँहरूलाई कसलाई मनपर्छ हेरेर, कसलाई मनपर्छ कमेन्ट गर्नुहोला हैन। अब हामीले प्याज पकाउनु पर्छ। प्याज ब्राउन भयो, अब म यो मासु हाल्छु है साथीहरू। यो मासु सुँगुरको मासु, सुँगुरको मासुमा पल्केको हो, लिम्बू मिचेर ढल्केको हो। भयो त
ल है साथीहरू, मनोज रत्न युट्युब च्यानलमा यहाँलाई स्वागत छ तपाईँहरूलाई। र अनि आजको मुकबाङ भिडियो बनाएर देखाउँदैछौँ, हेरिदिनु होला, जस्तो लाग्छ त्यसै कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। गरिरहनु भएको छ, हामीले नि सबैलाई साथ र सपोर्ट दिइराखेको छौँ, त्यस्तै एकअर्कामा सधैँभरि कनेक्ट रहनु होला भन्दै आजको मुकबाङ भिडियो स्टार्ट गर्न चाहँदैछु। ल
खाएँ ल।
ल खाएँ ल, फर्स्ट बाइट।
मिठो।
यो चाहिँ चटनी हो गाइस, यो भनेको खोर्सानी हो गाइस है।
खोर्सानीको चटनी एकदम पिरो छ।
ल।
यो इस्कुस।
खोर्सानी, सुँगुरको बोसो,
थाला हानिदिँदैछ नि। एकदम पिरो।
काँक्रा,
सुँगुरको करङ नटोकेको।
अब दुईजना।
त्यो रेडमी हो यो।
रेडमी हो मेरो जस्तो फोन कि के हो पहिला हो। सर्केको छ। मोबाइलमा त कस्तो नुन भएछ, फेरि थप्नु भयो।
आफ्नो पछाडि हेर त, आफ्नो पछाडि हेर त भाइ एक बेर।
तिमीले गोरुको मासु राखेको नि, सुँगुरको गोरुको चाहिँ राखेको छैन।
छिटै पाएको।
हो र माइजू? ए ठिक हो माइजू, ठिक।
आइस भइसकेछ नि त्यहाँ।
राँगाको मासु भाइ।
राँगाको आइस।
मैले चाहिँ खाइसकेर यहाँ केटाहरूको पालो। के जस्तो। केटाहरूको चाहिँ यहाँ राखेको मासु, उता सुँगुरको, अनि काँक्रा, अनि खोर्सानी त खाँदैन त्यति, हल्का त्यो पनि पिरो भयो भनेर दही दिएको छु, त्यही खाँदैछन् है। सुँगुरको बच्चा, उयो सुँगुरको बच्चा लाँदैछन् मान्छेले। भान्जाले त बाँदरको उ त्यो खानेकुरा बोक्छ त्यस्तै गालामा पुक्लुक्क निकालेर। यहाँ चटनी छ भान्जा, तिमी खाऊ। यसले त खाँदैन होला। Hello handsome,
Yes darling,
कता हौ चिटिक्क परेर?
आलु यी यतै हो नि भाततिर। लास्ट मासु बचेको छ guys.
Hello black beauty, black handsome. अनि यता के हो, यसलाई के भनिन्छ? वाइट। कस्तो त्यहाँ आयो, नखाने होइन, खाइदे, पिरो छैन त्यति। कस्तो ए यत्रो आफ्नो हेर्न सक्नुहुन्छ। किन अमिलो पिरो छ र? कस्तो ओठ बनाएको आज भान्जाले?
हेलो साथीहरू, साथीहरूलाई बिहानको
लु भान्जा, त्यो सुँगुरको धराने बङ्गुरको खाऊ न। निदाउँदै खाँदैछ नि क्या हो यिनले त। छ्या, ए हो
म गाइस कोसिस गर्छु।
सक्यो।
हेलो गाइस, अब चाहिँ हामीले पनि खाइसक्यौँ।
हामीले चाहिँ साथीहरू खायौँ, हामीले पनि अब खाइसक्यौँ दुवैजनाले।
केटी
भन्दा पनि फर्स्ट त मैले खाइसकेको साथीहरू।
काम।
सुरुमा चाहिँ मैले नै सकिरहेको थिएँ साथी। तपाईँहरूलाई म भन्दैछु, हाम्रो यो भिडियो युट्युबमा आइसकेको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब र भरपूर्ण सपोर्ट गर्नु होला।
मेरो मामाको युट्युब च्यानललाई
Bye bye.
Subscriber like share गरिदिनु होला है साथीहरू। Bye bye, tata, see you tomorrow.
ल साथीहरू, फाइनली हामीले खाना खाइसक्यौँ। मैले चाहिँ सकिनँ, बुढीले चाहिँ खाइसकिन्, अझै कोसिस गर्दैछु। मैले चाहिँ अब हालेको थिएँ, हालेको जति खाइसकिनँ, केही छैन, मैले खाइ नसकेँ नि। मेरो यहाँ केटाहरू छन्, केटाहरूले खान्छन् अब, अथवा होइन भने मेरो बुढीले खान्छन् भनेर कस्तो रिसाइदिएको, बुढी रिसाउँदैछिन् गाई, बचेको चाहिँ मलाई दिन्छस् भनेर होला। र केही छैन। ल साथीहरू है, आजको भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। माया लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छौँ। Bye bye.